सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ लोकसेवा सामान्य ज्ञान जीके खण्ड अन्तर्गतको नेपालको भूगोलको दोस्रो दिनमा छौँ र आजको यो सेसनमा चाहिँ हामी नेपालको राजनैतिक भूगोलको बारेमा कुरा गर्छौँ, नेपालको क्षेत्रफलको बारेमा कुरा गर्छौँ, नेपाल र बेलायत बीच भएको एङ्ग्लो नेपाल वारको बारेमा कुरा गर्छौँ, नयाँ नेपालको बारेमा कुरा गर्छौँ अनि लिपुलेख कालापानीको विवाद छ नि जुन नेपालको, त्यसको बारेमा कुरा गर्छौँ र नेपालको नयाँ राजनैतिक नक्सा लगायतका विषयवस्तुमा आजको यो सेसनमा कुराकानी गर्छौँ। आजको यो सेसन इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण छ र हामीले जति पनि खण्डहरू गर्छौँ सबै इक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरै महत्त्वपूर्ण हुन्छन्। त्यसैले यदि हाम्रा कुनै पनि भिडियोहरू हेर्नु छुटाउनु भएको छ भने च्यानलमा राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ ढिलो नगरी हामी जान्छौँ आजको सेसनतर्फ, जुन रहेको छ नेपालको राजनैतिक भूगोल, जसमा चाहिँ हामीले क्षेत्रफलबाट सुरु गर्नुपर्ने हुन्छ। योभन्दा पहिले म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। रिक्वेस्ट के छ भन्दाखेरि चाहिँ यो चाहिँ मैले स्क्रिनमा देखाएको यो चाहिँ मेरो फेसबुक पेज टोपेन्द्र एसकेसी भन्ने चाहिँ मेरो फेसबुक आइडी रहेको छ। तपाईँहरू गएर फलो गरेर सपोर्ट चाहिँ देखाइदिनु होला, किनभने तपाईँहरू चाहिँ यसमा महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरू पाउनुहुन्छ जुन इक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। सो अब चाहिँ ढिलो नगरी जान्छौँ हामी आजको विषयवस्तुतर्फ, जुन रहेको छ नेपालको चाहिँ राजनैतिक भूगोल। र ह्यान्डराइटिङ र शुद्ध अशुद्धका कुरा मैले हिजोको सेसनमा भनिसकेको छु। सो ह्यान्डराइटिङको विषयलाई लिएर र शुद्ध अशुद्धको विषयलाई लिएर तपाईँहरू कन्सिडर गरिदिनु होला है साथीहरू। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ मेरो ह्यान्डराइटिङ खासै राम्रो छैन र शुद्ध अशुद्ध पनि धेरै गलतहरू छ यहाँ। त्यही भएर चाहिँ यदि यस्ता यस्ता विषयहरूमा चाहिँ तपाईँहरूले यहाँ कमेन्ट गर्ने काम त्यस्तो काम चाहिँ नगरिदिनु होला। सो अब चाहिँ जान्छौँ हामी आजको विषयवस्तु नेपालको क्षेत्रफल। तपाईँहरूलाई थाहा होला पृथ्वीनारायण शाहले चाहिँ नेपालको एकीकरण गर्नुभएको थियो, नयाँ नेपालको निर्माण गर्नुभएको थियो र पृथ्वीनारायण शाहले चाहिँ नेपालको एकीकरण गर्दाखेरि अब एकीकरणको अभियान चाहिँ पृथ्वीनारायण शाहले सुरु गर्नुभयो र राजेन्द्र लक्ष्मी, बहादुर शाह, रणबहादुर शाहले चाहिँ नेपालको एकीकरण गर्दै टिस्टादेखि काँगडासम्म चाहिँ पुर्याउनु भएको थियो। तपाईँहरूलाई थाहा छ, हामी सानैदेखि सुनिरहेको गीत के अरे पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौँ होइन, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेका थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौँ, सुन्छौँ होइन हामी। सो नेपालको तपाईँहरूले कुरा गर्नुहुन्छ भने चाहिँ नेपाल चाहिँ पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म चाहिँ नेपालले पुगेको थियो। सो यता भयो हाम्रो पश्चिममा काँगडासम्म यतातिर पुगेको थियो भने यहाँ चाहिँ हाम्रो नेपाल पूर्वमा टिस्टासम्म चाहिँ हाम्रो पुगेको थियो। सो यो कुरा चाहिँ टिस्टा भयो, यता चाहिँ काँगडासम्म चाहिँ नेपाल पुगेको थियो। यो भयो नेपालको ग्रेटर नेपाल। सो क्षेत्रफलको कुरा हामी गर्नुपर्छ भने हामीले चाहिँ ग्रेटर नेपालदेखि नै हामीले क्षेत्रफलको कुराहरू गर्नुपर्छ होइन। क्षेत्रफलको तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ नेपाल टिस्टादेखि काँगडासम्म फैलिँदाखेरि चाहिँ के छ, कति थियो नेपालको क्षेत्रफल? टिस्टादेखि काँगडासम्म फैलिँदाखेरि चाहिँ 2,67,575 किलोमिटर चाहिँ नेपालको क्षेत्रफल रहेको थियो। कति? 2,67,575 किलोमिटर नेपालको क्षेत्रफल रहेको थियो टिस्टा। तर पछि फेरि नेपाल चाहिँ टिस्टादेखि सतलजसम्म पुगेको थियो। त्यतिखेर चाहिँ नेपालको क्षेत्रफल घटेको थियो। पछि नेपाल र इस्ट इन्डिया कम्पनी बीच वार हुन लाग्यो। त्यो पछाडि काँगडाबाट घटेर सतलजसम्म आयो र सतलजसम्म आउँदाखेरि चाहिँ नेपालको क्षेत्रफल 2,04,916 अथवा कुनै ठाउँमा 2,04,917 किलोमिटर लेखेको हुन्छ। सो यिनी दुईवटाले तपाईँहरूलाई फरक पर्दैन। 2,04,916 किलोमिटर चाहिँ नेपालको क्षेत्रफल पुगेको थियो। वर्ग किलोमिटर है, फेरि किलोमिटर होइन, तपाईँले ध्यान दिनुपर्छ, वर्ग किलोमिटरमा हुन्छ क्षेत्रफल। त्यो नेपालको एकीकरण कसले गर्नुभएको थियो? पृथ्वीनारायण शाहले भयो। त्यो पछाडि चाहिँ पछि बहादुर शाहले अनि राजेन्द्र लक्ष्मीले लगायतले हाम्रो चाहिँ के गर्नुभएको थियो त यो एकीकरणको अभियानलाई चाहिँ अगाडि सार्नु भएको थियो र नेपाल चाहिँ पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म चाहिँ नेपाल पुगेको थियो। त्योलाई भन्छौँ हामी के भन्छौँ? नेपालको ग्रेटर नेपाल भन्छौँ। सो अब हाम्रो एङ्ग्लो नेपाल वारको बारेमा हामीले कुरा गर्नुपर्छ। Nepal versus East India Company बिच भएको एङ्ग्लो नेपाल वार होइन। यो एङ्ग्लो नेपाल वारले चाहिँ नेपालको धेरै भूभागहरू चाहिँ गुमाएको थियो नेपालले र यसमा चाहिँ केही सन्धिहरू पनि भएका थिए। त्यो सन्धिहरूको बारेमा हामी त्यति बृहतमा कुरा गर्दैनौँ, तर यसमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ नेपालले एङ्ग्लो नेपाल वार कहिले भएको थियो त? एङ्ग्लो नेपाल वार कहिले भएको थियो भन्दाखेरि चाहिँ 1814देखि 1816 मार्चसम्म चाहिँ भएको थियो। 1816 मार्च 3 सम्म चाहिँ एङ्ग्लो नेपाल वार भएको थियो। र यो एङ्ग्लो नेपाल वार मार्च 3 सम्म नै हामी भन्छौँ, किनभने अब यो हस्ताक्षर न सुगौली सन्धि हस्ताक्षर नहुन्जेसम्म त अब युद्ध विराम भएको पनि हामी भन्न मिल्दैन। सो तपाईँ नर्मली के गर्नुहोस् भन्दाखेरि 1814देखि 1816 मार्चसम्म चाहिँ याद गर्नुहोस् र यसको बारेमा क्लियरली हुन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू इन्टरनेटमा खोज्नुहोस्, एङ्ग्लो नेपाल वारको बारेमा धेरै कुराहरू गरिदिएको छ। मैले यहाँ के गरिदिएको छु, इक्जाम पोइन्ट अफ भ्यूले लेखिदिएको छु। सो अब हाम्रो चाहिँ अब सुगौली सन्धिको कुरा हुन्छ। एङ्ग्लो नेपाल वार भइसकेपछि नेपाल र इस्ट इन्डिया बिच चाहिँ के छ, नेपाल र इस्ट इन्डिया बिच चाहिँ हाम्रो एङ्ग्लो नेपाल वार हुन्छ।
र एङ्ग्लो नेपाल वारको कुरा तपाईँले गर्नुहुन्छ भने चाहिँ नेपालको के छ, 1816 मार्च 3 मा चाहिँ सुगौली सन्धिमा हस्ताक्षर हुन्छ। सुगौली सन्धिमा हस्ताक्षर नेपालको तर्फबाट कसले गर्नुभएको थियो? गजराज मिश्राले गर्नुभएको थियो नेपालको तर्फबाट भने इस्ट इन्डिया कम्पनीको तर्फबाट चाहिँ कसले गर्नुभएको थियो? प्यारिस ब्राडसा भन्ने भन्छ होइन, प्यारिस ब्राडसा भन्छ होइन, लेफ्टिनेन्ट जनरल हुनुहुन्थ्यो उहाँको, जुन इस्ट इन्डिया कम्पनीको लेफ्टिनेन्ट जनरल हुनुहुन्थ्यो प्यारिस के छ ब्राडसा भनेर चाहिँ हामी याद गर्छौँ। सो यो कसको पालामा भएको थियो त सुगौली सन्धिको हस्ताक्षर? राजा गिरवान युद्ध वीर विक्रम शाहको पालामा भएको थियो भने प्रधानमन्त्री त्यतिखेर भीमसेन थापा हुनुहुन्थ्यो। सो यो कुरा तपाईँले याद गर्नुहोला। मैले एङ्ग्लो नेपाल वारको बारेमा के कुरा गरेँ? एङ्ग्लो नेपाल वारको बारेमा कहिलेदेखि भएको रहेको थियो? 1814देखि 1816 मार्चसम्म चाहिँ भएको थियो। अनि सुगौली सन्धि हस्ताक्षर कहिले भएको थियो? 1816 मार्च दिनमा चाहिँ सुगौली सन्धि हस्ताक्षर भएको थियो। र यो दिनलाई तपाईँले ध्यान दिनुहोला, मिथिलाको कालो दिन भनेर भन्छ, किनभने सुगौली सन्धिले चाहिँ मिथिलालाई दुई भागमा विभाजन गरेको थियो, त्यही भएर मिथिलाको कालो दिन भनेर पनि सुगौली सन्धि हस्ताक्षर भएको दिनलाई जनाउँछ। अनि नेपालको तर्फबाट गजराज मिश्राले हस्ताक्षर गर्नुभएको थियो भने इस्ट इन्डियाको तर्फबाट इस्ट इन्डिया कम्पनीका लेफ्टिनेन्ट जनरल प्यारिस ब्राडसाले चाहिँ गर्नुभएको थियो। अनि त्यतिखेरका तत्कालीन राजा को हुनुहुन्थ्यो? गिरवान युद्ध वीर विक्रम शाह हुनुहुन्थ्यो अनि प्रधानमन्त्री भीमसेन थापा हुनुहुन्थ्यो। र यो सुगौली सन्धिको बारेमा तपाईँले महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ धारा 5 को कुरा तपाईँले ध्यान दिनुपर्छ, जसले चाहिँ के गरेको थियो, नेपालको सिमाना चाहिँ पूर्वमा मेची र पश्चिममा महाकाली हुने चाहिँ कुरा गरिदिएको थियो र दक्षिणमा चाहिँ 10 गजा हुने भनेर चाहिँ यो कुरा गरेको थियो। यो छुट्टै हो फेरि है, यो कुरा अलि पछि हुन्छ, कहिले 1861 चाहिँ यो कुरा हुन्छ 10 गजाको कुरा। तर अहिले हामी यो 10 गजालाई हेर्दैनौँ। नेपालको पूर्वी सिमाना र पश्चिमी सिमाना कतिमा हुने भनेर छ, नेपालको पूर्वी सिमाना र पश्चिमी सिमाना कति हुने, पूर्वमा मेची पश्चिममा महाकाली हुने भनेर चाहिँ भनेको छ। सो म तपाईँलाई नेपालको नक्सा देखाएरै भनिदिन्छु, यो फलो गर्न चाहिँ नभुल्नु होला है साथीहरू, फलो गर्न नभुल्नु होला, फलो गरेपछि भलो हुन्छ। सो अब हामी यहाँनिर हेर्छौँ होइन, अब यो नेपालको नक्सालाई हामी हेर्छौँ होइन। नेपालको नक्सालाई तपाईँले हेर्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो के भयो, पूर्वमा मेची भयो, यहाँ यताको साइडमा हाम्रो मेची बगेको छ, कल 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 बगेको छ र यहाँसम्म चाहिँ यता यहाँसम्म है, यहाँसम्म चाहिँ हाम्रो मेची बग्छ, यताको साइड भइहाल्यो। तर हाम्रो विवाद कहाँनिर छ अहिलेको कुरा गर्दाखेरि चाहिँ हाम्रो यहाँनिरको भागमा छ। अब यो हाम्रो चाहिँ यहाँनिरबाट चाहिँ मेची बग्छ, सो यहाँनिरसम्म चाहिँ हाम्रो अब यो नेपालको सिमाना निर्धारण हुन्छ यहाँसम्म। सो अहिले यति कुरा तपाईँले ध्यान दिनुहोस्, बाँकी कुरा हामी अहिले पूर्वमा मेची पश्चिममा महाकाली है, यो कुरा तपाईँले ध्यान दिनु होला। अब यो कुरा भयो र तपाईँले चाहिँ यसमा अरू कुरा के छन्, महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ पूर्वका तराईका जिल्लाहरू चाहिँ इस्ट इन्डिया कम्पनीलाई दिएको थियो यो सुगौली सन्धिमा होइन। सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीलाई दिएको थियो। कुन कुन दिएको थियो? गण्डक क्षेत्रका पश्चिम गण्डक क्षेत्रका चाहिँ पश्चिम तराईका क्षेत्र र पूर्वी तराईका भागहरू चाहिँ इस्ट इन्डिया कम्पनीलाई दिएको थियो। र सुगौली सन्धिले चाहिँ मिथिलाको कालो दिन भन्छौँ, 1816 मार्च 3 मिथिलाको कालो दिन भन्छौँ र यसमा चाहिँ सुगौली सन्धिको भागबन्डा भएको थियो। र तपाईँले चाहिँ अब एउटा कुरा याद गर्नुपर्ने छ होइन, यो गण्डक क्षेत्रका विशेष गरी झापा, सुनसरी लगायतका जिल्लाहरूलाई चाहिँ के गरिदिएको थियो त नेपालले इस्ट इन्डिया कम्पनीलाई दिएको थियो। झापा, सुनसरी, धनुषा लगायतका जिल्लाहरूलाई चाहिँ उता इस्ट इन्डिया कम्पनीलाई दिएको थियो। र त्यहाँनिर एउटा के भएको थियो भन्दाखेरि चाहिँ एउटा एग्रिमेन्ट भएको थियो। त्यो जुन एग्रिमेन्ट कस्तो थियो भन्दाखेरि चाहिँ यो यी भागहरू चाहिँ इस्ट इन्डिया कम्पनीले लगे बापत नेपाललाई चाहिँ कति छ 2 लाख रुपैयाँ हर्जाना तिर्नुपर्ने भन्ने चाहिँ भनेको थियो। इस्ट इन्डिया कम्पनीले नेपाललाई चाहिँ 2 लाख रुपैयाँ हर्जाना तिर्नुपर्ने भन्ने थियो होइन। तर सुरु सुरुमा त तिर्छ, तर पछि गएर इस्ट इन्डिया कम्पनीलाई के लाग्छ भन्दाखेरि चाहिँ यो 2 लाख हर्जाना तिर्नु भनेको त यो हामीलाई घाटाको सौदा रहेछ, यो हामीलाई राम्रो भएन है, यो हामीलाई घाटा लाग्छ भनेर यी जुन पूर्वका र पूर्व पश्चिमका तराईका भेगहरू जुन छन्, यो जुन इस्ट सुगौली सन्धि मार्फत गुमाएको थियो नेपालले, त्यो पछि फेरि नेपालले फिर्ता पाउँछ। झापा, सुनसरी अनि लगायतका जिल्लाहरूका कुराहरू छन् होइन। सो त्यो कुरा तपाईँले ध्यान दिनु होला यहाँनिर। अब त्यो कुरा भयो र नेपालले चाहिँ अलिकति थप नेपालको चाहिँ थप भूभागहरू पायो। त्यही इस्ट इन्डियाले 2 लाख रुपियाँ हर्जाना तिर्न दुःखले नेपाललाई चाहिँ फिर्ता दिएको थियो भूभागहरू होइन। सो अब मिथिलाको कालो दिन तपाईँले याद गर्नु पर्यो, इक्जाममा सोधिदिन्छ होइन, किनभने अब मिथिलालाई दुई भागमा बाँडेको थियो सुगौली सन्धिले। अब भारतमा सिपाही विद्रोह हुन्छ। सिपाही विद्रोहको कुरा तपाईँले याद गर्नु पर्यो। मङ्गल पाण्डेले चाहिँ आगो दिएका थिए भनेर भन्छौँ नि हामी सिपाही विद्रोह। यो सिपाहीहरूले चाहिँ विद्रोह गरेका थिए, जसलाई हामी सिपाही विद्रोह भन्छौँ। र यो सिपाही विद्रोहको क्रममा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ सिपाही विद्रोहमा चाहिँ उता इस्ट इन्डिया कम्पनी विरुद्धमा चाहिँ विद्रोह भएको थियो र यो विद्रोहमा चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाबाट चाहिँ 1857मा चाहिँ सैन्य सहयोग हुन्छ हैन। याद गर्नुहोस् है, 1857मा सैन्य सहयोग हुन्छ र त्यसबाट खुसी भएर 1860मा चाहिँ नेपाललाई चारवटा जिल्ला फिर्ता दिन्छ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चाहिँ इस्ट इन्डिया कम्पनीले फिर्ता दिन्छ। र त्यो इस्ट इन्डिया कम्पनीले फिर्ता दिइसकेपछि नेपालमा चाहिँ अब 1861मा चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चाहिँ 10 गजा निर्माण गर्नुहुन्छ, नो म्यान्स ल्यान्ड भन्छौँ होइन त्यसलाई, त्यो कुराहरू त गर्नुहुन्छ। अनि नेपालको चाहिँ पूर्व, पश्चिम र उत्तरको सिमाना चाहिँ नेपालको फिक्स हुन्छ। पूर्व, पश्चिम र दक्षिणको सिमाना फिक्स हुन्छ, तर उताको सिमाना जुन चीनसँगको सिमाना, जुन उत्तरको सिमाना चाहिँ हाम्रो फिक्स भएको हुँदैन। त्यही कुराहरू मैले यहाँ राखिदिएको छु। सो मैले तपाईँहरूलाई भनिदिइसकेँ, सिपाही विद्रोह 1857मा चाहिँ सिपाही विद्रोह हुन्छ र सिपाही विद्रोह भइसकेपछि चाहिँ 1857मा चाहिँ नेपालले चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको तर्फबाट चाहिँ सैन्य सहयोग हुन्छ र सैन्य सहयोग गरे बापत इस्ट इन्डिया कम्पनी खुसी हुन्छ र खुसी भए बापत लौ के माग्छौ तिमीहरू भनिसकेपछि हाम्रो जङ्गबहादुर राणाले चाहिँ चारवटा जिल्ला माग्नुहुन्छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। र अब त इस्ट इन्डिया कम्पनी खुसी पनि भएको थियो र खुसी भएका कारणले गर्दा नेपाललाई चाहिँ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर चाहिँ फिर्ता पनि दिन्छ इस्ट इन्डिया कम्पनीले। सो यसलाई हामी के भन्छौँ त नयाँ मुलुक भनेर चिन्छौँ। कहिले दिएको थियो? 1860 नोभेम्बर 1मा चाहिँ फिर्ता दिएको थियो। अब त्यो फिर्ता दिइसकेपछि नेपालमा चाहिँ अब जङ्गे पिलर गाड्नुहुन्छ, दक्षिणमा चाहिँ 10 गजामा चाहिँ जङ्गे पिलर गाड्नुहुन्छ र जङ्गे पिलर गाडिसकेपछि चाहिँ के हुन्छ त, एकछिन है, जङ्गे पिलर गाडिसकेपछि नेपालको चाहिँ नो म्यान्स ल्यान्ड भन्छ, त्यहाँ कोही पनि रहँदैन र यो जङ्गे पिलरले चाहिँ जङ्गे पिलर गाडिसके पछाडि चाहिँ त्यहाँनिर नेपालको के हुन्छ, पूर्वमा मेची, पश्चिममा महाकाली र दक्षिणमा चाहिँ जङ्गे पिलर गाडेर नेपालको सिमाना चाहिँ मजबुत हुन्छ। र जङ्गे पिलरको बारेमा तपाईँले कुरा गर्नुहुन्छ भने यसको चाहिँ 9.144 मिटर चाहिँ यो लामो थियो, 9.144 मिटर चाहिँ यो लामो थियो जङ्गे पिलर। 1861मा चाहिँ जङ्गे पिलर गाड्नु भएको थियो। यो कुरा यहाँसम्म तपाईँले याद गर्नुपर्छ। यो भयो पृथ्वीनारायण शाहको बारेमा। पृथ्वीनारायण शाह कहाँबाट दिमागमा आउँछ? पृथ्वीनारायण शाह होइन, जङ्गबहादुर राणाको बारेमा। ओके, अब सीमा प्रोटोकल आउँछ। अब यो सीमा प्रोटोकलको बारेमा म केही कुरा तपाईँलाई पहिले नै क्लियर गरिदिन्छु। वास्तवमा सीमा प्रोटोकल भनेको एउटा के हो भन्दाखेरि चाहिँ यो एउटा बाउन्ड्री ट्रिटी हो, एउटा सीमा सन्धि हो यो एउटा, होइन। तर अब सीमा सन्धि कहिले भएको थियो त? सीमा सन्धि 1961 अक्टोबर 5 चाहिँ सीमा सन्धि भएको थियो। तर सीमा सन्धि चाहिँ परिमार्जन पनि बेला बेलामा भइरहेको हुन्छ र 1961मा सीमा सन्धि भयो र त्यो पछाडि लगत्तै परिमार्जन पनि भएको छ। कहिले? 1963मा पनि परिमार्जन भएको छ। र यो परिमार्जन किन भएको हुन्छ? यो जुन सेटेलाइट सिस्टमहरू हुन्छ नि, यो नेभिगेसन सिस्टम, यो नेभिगेसन सिस्टम यो म्यानेज गर्नको लागि र यसलाई एउटा अब्बल बनाउनको लागि चाहिँ यो सीमाहरू बेला बेलामा अलिकति तलमाथि तलमाथि गर्ने क्रम चाहिँ भइरहेको हुन्छ। र धेरैजसो साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब यो नेपालको सीमाको तपाईँहरू धेरैजसो साथीहरूले के गर्नुहुन्छ नेपालको सिमानाको कुरा गर्दा नेपालको सिमाना यो चीनसँगको सीमा प्रोटोकल कहिले भएको भन्दाखेरि चाहिँ 1963 जनवरी 20लाई मान्नुहुन्छ, तर त्यो होइन, 1961 अक्टोबर 5मा चाहिँ सीमा प्रोटोकल भएको हो। सीमा प्रोटोकल भनेर हामी केलाई चिन्छौँ? बाउन्ड्री ट्रिटी अथवा सीमा सन्धिलाई चिन्छौँ। यो कुरा तपाईँले दिमागमा राख्नुहोस्, 1961 अक्टोबर 5मा। ओके साथीहरू, म अगाडि बढ्छु। अब यो सीमा प्रोटोकल को बिच भएको? नेपाल र चीन बिच भएको हो। सीमा प्रोटोकल नेपाल र चीन बिच भएको हो, होइन। अनि अब कहिले भएको? 1961 अक्टोबर 5मा भएको र कहाँ भएको हो? यो बेजिङमा भएको हो। पहिले चाहिँ पेकिङ भन्ने नाम थियो होइन, अहिले चाहिँ बेजिङमा चाहिँ भएको हो। अब नेपालको तर्फबाट त राजा महेन्द्र हुनुहुन्थ्यो यो, होइन, नेपालको तर्फबाट यो राजा महेन्द्र हुनुहुन्थ्यो, होइन। अब यो राजा महेन्द्रको बारेमा तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ। नेपालले चाहिँ सीमा प्रोटोकल गरेका कारणले र शान्ति प्रस्ताव को लागि चाहिँ आवाज उठाएका, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नको लागि आवाज उठाएका कारणले गर्दा राजा महेन्द्रलाई के पनि भनिन्छ? राजा महेन्द्रलाई चाहिँ हाम्रो एकछिन के भनिन्छ? राजा महेन्द्रलाई चाहिँ परराष्ट्र नीतिका आधुनिक प्रवर्तक भनेर चाहिँ चिनिन्छ। यो कुरा तपाईँले ध्यान दिनु होला। सो नेपालको तर्फबाट राजा महेन्द्र। अनि चीनको तर्फबाट चाहिँ प्रिमियर लिउ साउची हुनुहुन्छ। प्रिमियर त्यो भनेर वास्तवमा भन्नुपर्दा त राजा हुनुहुन्छ उहाँ, होइन, तर त्यो समयमा राजा नभनेर प्रिमियर भनिन्थ्यो। सो प्रिमियर लिउ साउची चाहिँ हुनुहुन्छ। हस्ताक्षर गर्ने नेपालको तर्फबाट राजा महेन्द्र र उताको चीनको तर्फबाट।
पनि समस्या आउँछ। सो त्यो कुरा अहिले पछि भन्छु म, नेक्स्ट भिडियोमा भन्छु। सो अनि त्यति बेला चाहिँ भोट हिमालय आधार मानेर चाहिँ नेपालको सीमा निर्धारण गरिएको थियो। अनि त्यसपछि के भयो, नेपालको चाहिँ सीमा पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ सीमा पक्का भयो र चीनसँगको नेपालको सिमाना कति रह्यो, मात्र 1236 किलोमिटर रह्यो। पहिले कति थियो, पहिले 1414 किलोमिटर थियो भने पछि चाहिँ यो सीमा प्रोटोकल पछाडि 1236 किलोमिटर चाहिँ के भयो, नेपालको सिमाना पक्का भयो। त्यो पछाडि विक्रम सम्वत 2032मा चाहिँ क्यानाडाको सहयोगमा चाहिँ राजा वीरेन्द्रले चाहिँ नेपालको नक्सा जारी गर्नुहुन्छ। नेपालको भौगोलिक नक्सा र राजनैतिक नक्सा जारी गर्नुहुन्छ। भौगोलिक र राजनीतिक एउटा नक्सा जारी गर्नुहुन्छ, जसमा चाहिँ नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर निर्धारण गरिएको थियो भने 56,827 वर्ग माइल चाहिँ यसको के रहेको थियो, क्षेत्रफल रहेको थियो नेपालको क्षेत्रफल हो। नेपालको अब चाहिँ नयाँ नेपाल चाहिँ फाइनली निर्माण भइसक्यो। र नेपालको चाहिँ अब पूर्व पश्चिम लम्बाइको कुरा छ। पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर पूर्व पश्चिम भयो, 193 किलोमिटर चाहिँ नेपालको चौडाइ भयो, उत्तर दक्षिण भयो। र यो चाहिँ औसत हो है, फेरि चौडाइ औसतमा छ, किनभने नेपालको चाहिँ कोही अब नेपालको औसत चौडाइमा 193, सबैभन्दा बढी भएको ठाउँमा चाहिँ 141 किलोमिटर छ, कम भएको ठाउँमा चाहिँ 145 किलोमिटर रहेको छ कम भएको ठाउँमा। अनि नेपाल विश्वकै 90औं ठुलो देश भनिसके, भारतभन्दा 22 गुणा ठुलो, अनि विश्वको 90औं ठुलो, भारतभन्दा 22 गुणा ठुलो, चीनभन्दा 65 गुणा ठुलो, अनि नेपालको चाहिँ रुसभन्दा चाहिँ कति 116 गुणा चाहिँ सानो रहेको छ नेपाल। यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। सो महत्त्वपूर्ण कुरा थियो, हामीले गऱ्यौँ। अब यो चुच्चे नक्साको हामी कुरा गर्छौँ। यो चुच्चे नक्साको विवाद खासमा किन आएको हो, कसरी आएको हो, त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ। त्यसको लागि म तपाईँहरूलाई सबैभन्दा पहिले नेपालको नक्सामा लैजान्छु। एकैछिन वेट गर्नुहोस्। अब चुच्चे नक्साको हामी कुरा गर्छौँ र चुच्चे नक्साको बारेमा तपाईँहरू कुरा गर्नुहुन्छ भने चुच्चे नक्सा तपाईँले सबैभन्दा पहिले ध्यान दिनै पर्छ। यदि तपाईँहरूलाई चाहिँ क्वेसनमा नेपालको क्षेत्रफल कति आयो भनेर सोध्यो भने, नेपालको क्षेत्रफल कति छ भनेर क्वेसन सोध्यो भने 1,47,141 वर्ग किलोमिटर नै लेख्नुपर्छ। किन लेख्नुपर्छ? किनभने यो नेपालको जुन नयाँ नक्सा चुच्चे नक्सा छ यो भौगोलिक नक्सा होइन। अब भौगोलिक नक्सा र राजनीतिक नक्सामा के फरक छ भनेर तपाईँलाई सोधिदेला, मतलब तपाईँहरूको मनमा लाग्ला। यो भौगोलिक नक्सा कस्तो हो भन्दाखेरि चाहिँ नेपाल लगायत नेपालका वरपरका देशहरूले, नेपालका छिमेकी मित्रहरूले, छिमेकी देशहरूले पनि मान्यता दिएको खण्डमा मात्रै नेपालको यो चुच्चे नक्सालाई भौगोलिक नक्सा भन्न पाइन्छ। तर यो के हो, भारतले चीनले चाहिँ यसलाई मान्यता दिएका छैनन्, जस कारणले गर्दा यो चुच्चे नक्सालाई हामी के भन्छौँ, नेपालको राजनीतिक नक्सा भनेर चिन्छौँ। यो कुरा ध्यान दिनुहोस्, नेपालको भौगोलिक नक्सा हुनको लागि छिमेकी देशहरूले पनि मान्यता दिनुपर्छ। सानो उदाहरणमा तपाईँलाई भन्नुपर्दा के हो, घर हाल्दा तपाईँले घर हाल्नुहुन्छ नि, घर हाल्दाखेरि चाहिँ तपाईँहरूले नक्सा बनाउन जानुहुन्छ भने तपाईँहरूले एक्लै गएर नक्सा बन्दैन र घरको तपाईँले घरको नक्सा बनाउनुहुन्छ भने तपाईँहरू एक्लै जानुहुन्छ गएर हुँदैन। तपाईँका पूर्व पश्चिम उत्तर दक्षिणमा भएका छिमेकीहरू पनि गएर त्यो यो नापेको ठिक छ है, यो नापजाँच ठिक छ है, मेरो जग्गा मिचेको छैन भनेर चाहिँ त्यहाँनिर सिग्नेचर गरिदिनुपर्छ। तब मात्रै तपाईँहरूको घरको नक्सा पास हुन्छ, अदरवाइज तपाईँहरूको घरको नक्सा पनि पास हुँदैन। हो, त्यस्तै कुराहरू यहाँनिर हुन्छ। अब नेपालको चाहिँ तपाईँले अब सीमा, अब चाहिँ तपाईँले चाहिँ नेपालको चुच्चे नक्साको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब नेपालको चाहिँ सीमा प्रोटोकल हुन्छ 1961मा होइन। र त्यही पछाडि चाहिँ एउटा युद्ध हुन्छ, भारत र चीनबिच युद्ध हुन्छ। कहिले? 1961मा चाहिँ, सरी 1962मा चाहिँ भारत र चीनबिच युद्ध हुन्छ। लगभग लगभग 1900 कति सालमा भन्दाखेरि तपाईँलाई नर्मली 2018 सालमा विक्रमसम्म जहाँसम्म लाग्छ त्यस्तै त्यस्तै हुन्छ। त्यो समयमा के हुन्छ, युद्ध हुन्छ। को बिच हुन्छ युद्ध? हुन्छ को बिच? चीन र भारत बिच। र त्यतिखेरका भारतले चाहिँ नेपालका तत्कालीन राजा महेन्द्रसँग चाहिँ जग्गा माग्छ बेस क्याम्प बनाउनको लागि, लिपुलेखमा बेस क्याम्प बनाउनको लागि चाहिँ जग्गा माग्छ। र त्यतिखेर चाहिँ जग्गा मागिसकेपछि राजा महेन्द्रले ठिक छ लैजाउन त भनेर भन्नुहुन्छ र त्यहाँनिर बेस क्याम्प बनाउँछ। बेस क्याम्प बनाउँछ। अब युद्ध सकिन्छ होइन। अब युद्ध सकिन्छ होइन। युद्ध सकिसके पछाडि 1965मा लगभग लगभग भारत र चीनबिच युद्ध सकिन्छ। अनि युद्ध सकिसकेपछि पनि भारतले के भन्छ भन्दाखेरि होइन, यो चीनले चाहिँ हामीलाई पछि पनि आक्रमण गर्न सक्छ है, यो ठाउँ हाम्रो सुरक्षाको लागि पनि राम्रो छ, यस हामी बेस क्याम्प हटाउँदैनौँ, यहीँ बस्छौँ भन्नुहुन्छ। तब पनि राजा महेन्द्रले ठिक छ बस त भन्नुहुन्छ होइन।
अनि तपाईँलाई एउटा कुरा यहाँ पनि भनिदिन्छु, लिपुलेख नेपालकै हो भनेर तपाईँले प्रमाण के छ भन्दाखेरि चाहिँ 2018 सालमा चाहिँ विक्रमसम्म 2018 सालसम्म चाहिँ त्यहाँ लिपुलेख लिपियाधुरामा बसोबास गर्ने करिब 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 800-900 जना छन्। त्यहाँहरूको चाहिँ राहदानी अथवा कर तिरेको डिटेलहरू नेपालसँग अझै पनि छ। सो यो पनि हो, त्यसै कारणले गर्दा पनि यो लिपुलेख लिपियाधुरा नेपालको हो भनेर हामी भन्न सक्छौँ। त्यो कुराहरू भनिदिए। अनि त्यो पछाडि कुरा आउँछ अब 1965मा चाहिँ युद्ध विराम भयो। युद्ध विराम भइसकेपछि भारतले हामी बेस क्याम्प हटाउँदैनौँ, यहीँ बस्छौँ भन्यो, नेपालले ठिक छ भन्यो, बसे। अब त्यो पछाडि आउँछ 2032 सालमा नेपालको नयाँ नक्सा जारी हुन्छ, राजा वीरेन्द्रले नक्सा जारी गर्नुहुन्छ। तर त्यहाँनिर एउटा नेपालबाट ठुलो गल्ती हुन्छ। त्यो गल्ती के हो त? राजा वीरेन्द्रबाट भनौँ या त नेपालबाट, त्यो गल्ती के हो त? बेस क्याम्पमा हटाइसकेपछि नेपालको यो चुच्चो भाग छ, लिपुलेख लिपियाधुरा र कालापानीको भाग, यसलाई चाहिँ नेपालको नक्सामा समेटिँदैन, नेपालको भौगोलिक नक्सामा समेटिँदैन र यो नै नेपालको सबैभन्दा ठुलो गल्ती हुन जान्छ। त्यसै कारणले हामी भन्छौँ अहिले पनि यो भारतको नक्सामा छ, नेपालको नक्सामा छैन। यद्यपि यो पहिले नेपालको भूगोल थियो र यहाँनिर चाहिँ त्यो कुराहरू हुन्छ। अब तपाईँलाई चाहिँ अब यो अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अब यसको विवाद कहाँबाट आयो, कसरी आयो भनेर होइन, यो मैले इतिहासको कुराहरू गरिदिएँ, कसरी यो भारतकोमा जान पुग्यो भनेर। अब हामी इतिहासको कुरा हेर्छौँ। अब हामी यो विवाद कसरी भयो त्यसको बारेमा हेर्छौँ। विवाद कसरी भयो त अब तपाईँलाई थाहा छ, नेपालको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा चाहिँ यो चुच्चे नक्सा जारी भएको हो होइन। तपाईँलाई थाहा छ यो अब चुच्चे नक्सा अब हामीलाई थाहा छ होइन। अब यो विक्रमसम्म करिब करिब 2015 सालमा चाहिँ, सरी इस्वी सम्मत सन् 2019 सालमा चाहिँ, सरी के भनिरहेको छु, सरी है साथीहरू, मैले के भन्न खोजिरहेको छु भन्दाखेरि सन् 1915मा चाहिँ एउटा, सरी साथीहरू मैले के भन्नु बोलिरहेको छु, खासमा कुरो के हो भन्दाखेरि सन् 2015मा चाहिँ एउटा सन्धि हुन्छ। सन्धि के हुन्छ भन्दाखेरि चाहिँ भारत र चीन बिच हुन्छ। भारत र चीन बिच के हुन्छ, एउटा व्यापारिक सन्धि हुन्छ, जसमा चाहिँ यहाँनिर जुन अब नेपालको यो भाग छ, यो भागदेखि चाहिँ भारतले करिडोर बनाउन चाहन्छ। अब यता उत्तरमा नेपालको, यता के अरे पश्चिममा नेपाल भारत छ र यो भारतले चाहिँ यहाँदेखि यहाँ यो छ नेपालको नक्सा, यहाँदेखि स्वाट्टै करिडोर बनाउन चाहन्छ। करिडोर बनाउनको लागि एउटा सन्धि हुन्छ र चीनले पनि त्यो सन्धिमा त्यो प्रस्तावलाई स्वीकार गर्छ। भारतले प्रस्ताव गर्छ र त्यो प्रस्ताव स्वीकार गर्छ र 2015मा चाहिँ एउटा सन्धि हुन्छ। त्यो सन्धिमा चाहिँ यो करिडोर बनाउने कुराहरू छ। अब चीनले किन मान्यो? चीनले चाहिँ व्यापारिक लाभको लागि। अब यो करिडोर किन बनाउन चाहन्छ त? यहाँ माथि चाहिँ मानसरोवर छ होइन, यो मानसरोवरमा जानको लागि चाहिँ के गर्छ? मानसरोवरमा जानको लागि चाहिँ करिडोर बनाउन चाहन्छ। र यो करिडोर बनाउँदाखेरि चाहिँ अब करिडोर बनाउनु त अब 15-16देखि नै भइरहेको हो होइन। र अब यो 2072 सालको कुरा है, फेरि यो करिडोर बनाउने सन्धि भएको र पछि चाहिँ यो बनाइसकेपछि केपी शर्मा ओलीको आँखा त्यहाँ जान्छ र त्यो पछाडि चाहिँ उहाँले के गरिदिनुहुन्छ, राजनैतिक नक्सा जारी गरिदिनुहुन्छ नेपालको। नेपालको राजनैतिक नक्सा जारी गरिसकेपछि जताततै यो कुराले चर्चा पाउँछ र भारतले पनि यो यसलाई आफ्नो प्राथमिकताको विषयमा राख्छ। र खासमा अब यो विवाद किन भएको छ होइन, कसको हो भनेर विवाद किन भएको हो भन्दाखेरि चाहिँ खासमा यो नेपालको यो महाकाली नदी छ नि पश्चिममा, पूर्वमा त ठिक छ, पश्चिममा महाकाली नदीलाई सिमाना मानेको छ सुगौली सन्धिले होइन। तर महाकाली चाहिँ दुई ठाउँबाट निस्कन्छ, एउटा निस्किन्छ यहाँबाट निस्किन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ एउटा निस्कन्छ, एउटा कहाँबाट निस्किन्छ, एउटा चाहिँ यताको साइडबाट निस्किन्छ, एउटा यहाँबाट निस्किएर जान्छ, एउटा चाहिँ यताबाट निस्किएर आउँछ कि यो खासमा वास्तवमा महाकाली भनेको चाहिँ यसलाई हामी मान्छौँ होइन, योबाट निस्किएको भागलाई चाहिँ हामी महाकाली मान्छौँ। तर भारतले के भन्छ, होइन महाकाली चाहिँ यहाँबाट आएको छ, महाकाली चाहिँ यहाँबाट आएको छ भनेर भारतले भन्छ। र यसै कारणले गर्दाखेरि चाहिँ यो सीमा विवाद चाहिँ अझै सकिन के अरे यो सीमा विवाद चाहिँ विवादमै रहन्छ, यो कुरा भइ नै रहन्छ, यो कुरा यति नै हो। सो यति कुरा चाहिँ यही कारणले गर्दा चाहिँ यो चुचे नक्साको विवाद चाहिँ भएको हो। अब यो नेपालमा चुचे नक्साको बारेमा चाहिँ अब हामी हेरौँ होइन। चुचे नक्सा केपी शर्मा ओलीको अगुवाईमा रहेको हो। अनि यो 2077 जेठ 5 गते मन्त्री परिषदको बैठकले निर्णय गर्छ र 2077 जेठ 7 गते नयाँ नक्सा निकाल्छ र यसको प्रकाशन कहिले गर्छ, 2077 जेठ 9 गते चाहिँ प्रकाशन गर्छ। जसको क्षेत्रफल कति रहेको थियो, 335 किलोमिटर र थप 335 किलोमिटर चाहिँ थप भएको थियो, जसबाट चाहिँ नेपालको नयाँ क्षेत्रफल आउँछ 1,47,516 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल आउँछ, 315 वर्ग किलोमिटर चाहिँ थपिन्छ होइन। अब यो नेपालको संविधान संशोधन गर्नु पर्यो। अब तपाईँहरूलाई थाहा होला नेपालको अनुसूची 3 मा के भनिदिएको छ, निशान छापको व्यवस्था गरिदिएको छ। अब राजनीतिक रूपमा यसलाई मान्यता दिनको लागि छ राजपत्रमा प्रकाशन गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो। र त्यो संविधान संशोधन कहिले हुन्छ त? संविधान संशोधनको बारेमा कुरा गर्दा यो निशान छाप संशोधन भनेर भएको थियो है, जसमा चाहिँ अनुसूची 3 चाहिँ संशोधन भएको थियो। र यो सहित नेपालको चाहिँ दुईचोटि चाहिँ संविधान संशोधन भएको छ। पहिलो संशोधन कहिले भएको थियो? 2072 फागुन 16 गते चाहिँ नेपालको पहिलो पटक संशोधन भएको थियो भने यो चाहिँ दोस्रो पटक संशोधन भएको हो। अनि यहाँनिर तपाईँले ध्यान दिनुहुन्छ भने 2077 जेठ 31मा चाहिँ हैन, जेठ 31मा चाहिँ यो प्रतिनिधि सभामा पारित हुन्छ हैन, प्रतिनिधि सभामा पारित हुन्छ र सर्वसम्मत यसलाई चाहिँ सर्वसम्मत हुन्छ र यसलाई चाहिँ सर्वसम्मत रूपमा मान्यता दिइन्छ प्रतिनिधि सभाले। त्यस पछाडि असार 4 मा चाहिँ राज्यसभाको बैठक बस्छ र राज्यसभाले पनि यसलाई पारित गर्छ, सर्वसम्मत पारित हुन्छ। त्यो पछाडि चाहिँ यही असार 4 गते चाहिँ सोही दिन चाहिँ के हुन्छ, राष्ट्रपतिद्वारा प्रमाणीकरण गरिन्छ, लालमोहर गरिन्छ र राजपत्रमा प्रकाशन गरिन्छ, संविधान संशोधन भयो भनेर। त्यस पछाडि विवादहरू सुरु हुन्छ। यो कुराहरू भयो, यो कुरो तपाईँहरूले ध्यान दिनु होला। अब छ लिपुलेख सम्झौताको कुरा छ। यो लिपुलेख सम्झौता चाहिँ भारत र चीन बीच भएको कुराहरू हो। यो कुरा मैले तपाईँलाई भनिदिइसकेँ। यो 2015 मा चाहिँ यो भएको हो होइन, भारत र चीन बीच। यो मानसरोवर जानको लागि चाहिँ लिपुलेख करिडोर निर्माण गर्ने भनेर भारतले प्रस्ताव गर्छ र चीनले चाहिँ व्यापारिक लाभका कारण सहमति जनाउँछ। तर नेपाललाई जानकारी दिइँदैन, यो कुरा नेपाललाई भनिँदैन। त्यही पछाडि नेपालको रिस उठ्छ अनि पारा तातिन्छ, यति कुरा छ। अब नेपालको राजनैतिक भूगोलको हामी कुरा गर्छौँ होइन, नेपालको राजनैतिक भूगोलमा प्रवेश गर्छौँ होइन। त्योभन्दा पहिले म थोरै पानी खान्छु अनि त्यो पछाडि थोरै कुरा गर्छौँ अनि आजको सेसनबाट हामी बिदा हुन्छौँ, किनभने राजनैतिक भूगोलमा पनि हामीले धेरै कुराहरू हेर्नुपर्ने। अब नेपालको राजनैतिक भूगोलको तपाईँहरू कुरा गर्नुहुन्छ भने चाहिँ नेपालको संविधानमा जानुपर्छ। एउटा नेपालको संविधानको धारा 56 मा जानुपर्छ, अर्को तपाईँहरू कहाँ जानुपर्छ, नेपाल संविधानको अनुसूची 4 मा जानुपर्छ। धारा 56 मा राज्यको संरचना कस्तो हुने भनेर लेखिदिएको छ भने अनुसूची 4 मा के लेखिदिएको छ, अनुसूची 4 मा चाहिँ प्रदेश र जिल्लाहरूको बारेमा लेखिदिएको छ। त्यही कुराहरू मैले यहाँ लेखिदिएको छु। नेपालको राजनैतिक भूगोलको हामी कुरा गर्छौँ भने, नेपालको राजनैतिक भूगोलको कुरा गर्छौँ भने नेपालको संविधानको धारा 56 मा चाहिँ नेपालको राज्य संरचनाको व्यवस्था गरिदिएको छ। अनि नेपाल संविधानको अनुसूची 4 मा के भनिदिएको छ, प्रदेश र जिल्लाहरूको बारेमा चाहिँ लेखिदिएको छ। र यो प्रदेश र जिल्लाहरू लागू कहिले भएका थिए, 2074 असोज 29मा चाहिँ यो कुरा लागू भएको थियो, यता लागू भएको थियो, सङ्घीय शासन प्रणाली लागू भएको थियो भनेर पनि तपाईँहरू भन्न सक्नुभयो, या त जिल्ला र प्रदेशहरू चाहिँ लागू भएको थिए भनेर तपाईँले भन्न सक्नुभयो। अब तपाईँले कुन तरिकाले बुझ्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ। अब नेपालमा तपाईँलाई थाहा छ सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक शासन व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन छ नेपालमा होइन। यसमा भन्न सङ्घीयता भनेको के हो भन्दाखेरि चाहिँ देशलाई अलग अलग भागमा विभाजन गरेर अथवा विकेन्द्रीकरण सरकारको अवधारणा हो कि यो एउटा। यदि त्यसो हो भने नेपालमा चाहिँ जम्मा कतिवटा सरकार छन् त? नेपालमा जम्मा छन् 761वटा चाहिँ नेपालमा जम्मा जम्मी सरकारहरू रहेका, 761 नेपालमा सरकार छन्, जसमा चाहिँ कति छ, सङ्घ एउटा भइहाल्यो, नेपाल सरकार भनेर हाम्रो सङ्घ छ एउटा भइहाल्यो। अनि अब फेरि नेपालको सरकार भनेर चाहिँ अब प्रदेश सरकारलाई नेपाल सरकारले विश्वमा चिन्दैन, नेपालमा चाहिँ सङ्घ भनेरै चिन्छ। अब तर अब नेपालमा चाहिँ अब विभाजन भएको छ, सङ्घ एउटा भयो, प्रदेश कतिवटा छन्, 7वटा नेपालमा प्रदेशहरू। अब यो प्रदेशभित्र पनि गाउँपालिका र नगरपालिकाहरू छन्। गाउँपालिका 460वटा छन् गाउँपालिका, र नगरपालिकाहरू कति छन्, 293वटा नगरपालिकाहरू हैन। अब यो नगरपालिकालाई पनि विभाजन गरिदिएको छ, कमा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका भनेर विभाजन गरिदिएको छ। भनेपछि जम्मा जम्मी 276वटा हाम्रा के भए, नगरपालिकाहरू छन्। अनि उपमहानगरपालिका 11वटा छन् र महानगरपालिकाहरू कति छन् त, 6वटा चाहिँ महानगरपालिकाहरू छन्। यो कुरा तपाईँहरूले ध्यान दिनु। ओके साथीहरू, अब हाम्रो यो 77 जिल्लाका कुराहरू हुन्छ। अब यो भयो हाम्रो सङ्घीयताको कुरा। अब 77 जिल्लाको कुरा हुन्छ। 77 जिल्ला चाहिँ कहाँ बनेको छ त? नेपालको संविधानमा नै 77 जिल्ला हुनुपर्ने भनेर भनेको छ। तर यो लागू कहिलेबाट हुन्छ त? लागू कहिले हुन्छ? 2074 भदौ 5 देखि चाहिँ यो लागू हुन्छ। के लागू हुन्छ? यो 77 जिल्ला लागू हुन्छ। असोज 9 चाहिँ यो प्रदेशहरू, जिल्लाहरू यो सङ्घीयताको लागू हुन्छ भन्ने कुराहरू छ, यो छोडिदिनुहोस् है। तपाईँ मुख्य ध्यान दिनुपर्ने कुरा के छ? 2077 मा के 2074 भदौ 5 मा चाहिँ 77वटा जिल्लाहरू चाहिँ लागू हुन्छन्।
अनि यो 77 जिल्लाहरू लागू हुन्छन् र 77 जिल्ला बनाउन पहिला चाहिँ 75 जिल्ला थियो, 14 अञ्चल 75 जिल्ला। तर यो 77 जिल्ला बनाउनको लागि चाहिँ के के भइरहेको के अरे 77वटा जिल्ला बनाउनको लागि कुन कुन जिल्लालाई विभाजन गरेको थियो त? पहिला त नवलपरासीलाई विभाजन गरेको, नवलपरासीलाई विभाजन गरेको थियो। नवलपरासीलाई विभाजन गर्छ भने कसरी विभाजन गरेको थियो? नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, जसलाई हामी अहिले नवलपुर भनेर चिन्छौँ, जुन लुम्बिनी प्रदेशमा छ। अनि नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम भनेर चाहिँ विभाजन गरेको थियो र यसलाई चाहिँ हामी के भन्छौँ? परासी भनेर चिन्छौँ, जुन गण्डकी प्रदेशमा रहेको। अनि अर्को छ रुकुमलाई विभाजन गरेको थियो। रुकुमलाई विभाजन गर्दा रुकुम पूर्वी, रुकुम पूर्व छ, जसमा चाहिँ लुम्बिनी प्रदेश थिए, लुम्बिनी प्रदेश भयो। अनि रुकुम पश्चिम भन्छ, जसलाई हामी के भन्छौँ? कर्णाली प्रदेश भन्छ, कर्णाली प्रदेशमा छ हैन। रुकुम पूर्व लुम्बिनी प्रदेशमा छ, रुकुम पश्चिम कर्णाली प्रदेशमा छ, रुकुमको कुरा भयो। नवलपरासीमा चाहिँ नवलपरासीलाई विभाजन गरी नवलपुर लुम्बिनीमा छ, परासी चाहिँ गण्डकीमा छ, जुन 2074 भदौ 5 गतेदेखि लागू भएको हो। अनि यो कुरा तपाईँलाई इक्जाममा सायदै सोध्दैन, किनभने नेपालको अब प्रशासनिक विभाजनको इतिहास कस्तो छ भनेर तपाईँलाई छ होइन। अब यो किराँतकालबाट चाहिँ नेपालमा प्रशासनिक विवाद गर्न सुरु भएको भन्ने मानिन्छ होइन। जसमा चाहिँ लिच्छवी कालमा चाहिँ लिच्छवी कालको कुरा गर्दाखेरि चाहिँ अब ग्राम, विषय, सामन्त र केन्द्रीय प्रशासन भनेर चाहिँ नेपाललाई चाहिँ विभाजन गरिएर यो यसरी विभाजन गरेर विकेन्द्रीकृत विकासको अवधारणा चाहिँ यहाँदेखि आएको थियो, नेपालको चाहिँ के अरे विकास भएको थियो। अनि अब अर्को कुरा मुख्य कुरा के छ, मुक्तियार र भीमसेन थापा अथवा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको पालामा चाहिँ उहाँले चाहिँ 1863 चाहिँ नेपाललाई 39वटा जिल्लामा चाहिँ विभाजन गरिदिनु भएको थियो हैन। तर पछि फेरि राणाकालमा आएर वीर शमशेरले चाहिँ कतिमा यो 35वटा जिल्लामा चाहिँ विभाजन गर्नुभएको हो 1952मा हैन, जुन 23वटा पहाडी जिल्ला र 12वटा तराईका जिल्लाहरू भनेर उहाँले विभाजन गरिदिनु भएको थियो। अब तपाईँले यहाँनिरका यिनी कुरा फेरि याद गर्नुपर्छ हैन, यिनी कुरा याद गर्नुपर्छ तपाईँहरूले हैन। मैले यहाँनिर तपाईँलाई भनिदिएँ यो ग्राम भनेको चाहिँ सबैभन्दा तलको भयो प्रधान, अनि यो विषय भनेको चाहिँ प्रधानको पनि प्रधान अलिकता माथिको, सामन्ती भनेर हामी केन्द्रलाई हिँड्छौँ अहिलेको प्रदेश भनेर। अब राजा भनेको चाहिँ अब केन्द्रीय प्रशासन भनेको चाहिँ राजा भइहाल्यो, त्यो कुरा तपाईँले ध्यान दिनु होला। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँनिर छ हाम्रो चाहिँ राजा महेन्द्रले चाहिँ राजा महेन्द्रको पालामा चाहिँ के गर्नुभएको थियो, 2018 सालमा चाहिँ उहाँले 14 अञ्चल 75 जिल्लामा चाहिँ विभाजन गर्नुभएको थियो। 14 अञ्चल 75 जिल्लामा राजा महेन्द्रले विभाजन गर्नुभएको थियो। यो महत्त्वपूर्ण छ र यो विभाजन गरेर विकेन्द्रीकृत विकासको सरकार तथा विकासको अवधारणा चाहिँ अवधारणा नभनौँ विकास गर्नुभएको थियो भनेर भन्नु पर्यो। ठाउँ ठाउँमा पुगेर विकास गर्ने भन्ने जुन छ त्यो चाहिँ ल्याउनु भएको थियो राजा महेन्द्रले। अनि राजा वीरेन्द्रको पालामा पनि केही कुरा भएको थियो, प्रशासनिक विभाजनको कुरा। 4 विकास क्षेत्रमा विभाजन गर्नुभएको थियो 2029 असार 13 भने 5 विकास क्षेत्रमा विभाजन भएको थियो 2037 असोज 26 गते चाहिँ यो 5 विकास क्षेत्रमा विभाजन गर्नुभएको थियो। यो भयो नेपालको विभाजनको। अब जिल्लाहरूको बारेमा केही कुराहरू छ, त्यति धेरै महत्त्वपूर्ण त छैन आजको लागि, सायद अन्तिम कुरा पनि यही नै हुनसक्छ होइन। अब नेपालमा 77वटा जिल्ला भदौ 5 मा लागू भएको 2074 सालमा, यो कुरा मैले तपाईँलाई भनिसकेको छु। अब सानो र ठुलो भनेको छ होइन। अब जनसङ्ख्याको आधारमा सानो र ठुलो जिल्लाहरूको बारेमा हामीले हेर्नुपर्छ। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला भनेको के हो? ठुलो जिल्ला, जनसङ्ख्याको आधारमा ठुलो जिल्ला कामोरु झासु भनेर चाहिँ हामी भन्छौँ होइन, कामोरु झासु भन्छौँ। काठमाडौँ सबैभन्दा ठुलो, मोराङ, रूपन्देही, झापा र सुनसरी, यो के भयो? जनसङ्ख्याको आधारमा ठुलो। अनि जनसङ्ख्याको आधारमा सानो को भयो? मनाङ भयो, मुस्ताङ भयो, डोल्पा भयो, अनि रसुवा भयो, भयो। यो कुरा तपाईँले ध्यान दिनु। अनि क्षेत्रफलको आधारमा ठुलो र सानोको हामीले याद गर्नुपर्छ होइन। अब क्षेत्रफलको आधारमा ठुलो र सानो हामीले हेर्नुपर्छ। सबैभन्दा ठुलो भनेको चाहिँ दोहुता गामो भनेर चाहिँ गोमो भनेर चाहिँ हामी चिन्छौँ। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा अनि मुस्ताङ भयो होइन। डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ ठुला भए। अनि क्षेत्रफलको आधारमा सानो तपाईँहरू कुरा गर्नुहुन्छ भने भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र परासीका जिल्लाहरू छन्। अब तपाईँहरूलाई चाहिँ यहाँनिर जिल्लाबाट केही कुराहरू तपाईँहरू आफै पढ्नुहोला भनेर हेर्नुहोला भनेर भनेको छु। अब यो भन्न खोजेको मैले के हो भन्दाखेरि चाहिँ यो मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ जिल्लाहरूलाई चाहिँ कसरी के भनेर चिन्छ, जस्तो कि 3 नदीले छुट्याएको जिल्ला होइन, नेपालको नक्सा जस्तै नेपालको नक्सा जस्तै देखिने जिल्ला, अनि तालै तालको जिल्ला, 52 पोखरी 53 तालको जिल्ला लगायतका कुराहरू छन्। त्यो कुराहरू तपाईँहरू आफै हेर्नुहोला, त्यो मैले लेखाइदिएर साध्य पनि हुँदैन, त्यही भएर त्यो कुरा तपाईँहरू आफै हेर्नुहोला भनेर चाहिँ भने। सो आजको सेसनमा चाहिँ हामी यति नै कुरा गरौँ। अरू केही छन्? प्रदेशका कुराहरू छन् अनि अब विभिन्न स्थानीय तहका कुराहरू छन्। यो कुराहरू अब हामी भोलिको नेक्स्ट सेसन गर्नेछौँ। ओके साथीहरू, सो यो कुराहरू भयो आजको लागि भयो। मैले तपाईँलाई फेरि पनि भनिदिन्छु होइन, मैले नोटको कोड चाहिँ हिजोको भिडियोमा भनिदिइसकेको छु है, तपाईँ हिजोको भिडियो गएर चेक गर्नुहोस्। मैले बिचमा क्लासको बिचमा चाहिँ मैले नोटहरू के अरे नोटको लागि कोड बनाएको थिएँ। यदि तपाईँलाई नोट चाहिन्छ भने त्यो कोड मलाई दिएर टोपेन्द्र HKC भन्ने फेसबुक पेजबाट चाहिँ तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ। सो त्यो कुरा मैले तपाईँलाई अहिले नै भनिदिइसकेँ। तपाईँहरूलाई अब नोटको लागि फेरि अरू कुराहरू नगर्नु होला। नोट कसरी प्राप्त गर्नुहुन्छ भनेर मैले तपाईँलाई भिडियो बनाइदिइसकेको छु। सो अनि म तपाईँलाई अर्को कुरा के रिक्वेस्ट गर्छु भन्दाखेरि यो मेरो फेसबुक, यो टोपेन्द्र HKC भन्ने चाहिँ मेरो फेसबुक पेज छ, तपाईँहरू चाहिँ गएर फलो गरेर सपोर्ट चाहिँ गरिदिनु होला। साथै आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला, किनभने यस्तो राम्रो राम्रो भिडियो बनाएको छु। तपाईँहरूले हामीलाई सक्रिय सहभागिता देखाउनु भयो भने हाम्रो पनि गुणस्तरीयतामा वृद्धि हुन्छ। सो त्यो कुरा चाहिँ तपाईँहरूले गरिदिनु होला। सो आजको लागि चाहिँ अब हामी यति नै गर्छौँ। अर्को सेसनमा हामी भेटिने नै छौँ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।